मैले जय अंकल अघि देखिरहेको थिएँ, नभए म छेउमै उभिएर सोधिदिन्थेँ के हो कसो हो भनेर होइन। I think तपाईँहरू मुभी जर्नलिस्ट हो नि त, मुभीको बारेमा लेखेको राम्रो, आज पिआरको प्रिमियर छ यसको बारेमा लेखेको राम्रो, फ्यामिली इस्युतिर नजाऊँ होला, no comments again, thank you.
Okay, यो हुन्छ नि दुईजनाको एकदमै
तपाईँहरूले यसरी सोच्नु कि लेख्दाखेरि तपाईँहरूले अब मलाई त क्यामेरा पछाडि पनि त तपाईँहरूले मलाई पर्सनली चिन्नुहुन्छ नि त होइन। न्युज छाप्दाखेरि चाहिँ अलिकति रिसर्च गरेर अलिकति जानेर बुझेर होइन, तपाईँहरूसँग मेरो नम्बर त नभएको होइन, करिश्मा चाहिँ के हो भनेर सोध्न पनि त सक्नुहुन्थ्यो नि त, त्यो त मलाई कसैले पनि गर्नु भएन। सो अब
एक कल पनि आएन त्यत्रो मिडियाभरि तपाईँ छाइरहँदा।
होइन, त्यो ठिकै छ। आज क्यामेरामा दर्शक सामु
हजुर आएन।
ठिक छ।
साक्षी राखेरै यो कुरा सोधेको हो क्या हामीले।
आज पिआरको बारे अब कुरा गरौँ न होइन।
खासमा चाहिँ आज मौका मिल्यो भेट्न होइन, तपाईँमाथि कति आरोपहरू लागेछन्, आरोप एउटा स्पष्टीकरण दिने ठाउँ पनि हो होइन।
अब किन आज फ्यामिलीको कुरामा, फ्यामिलीको त जहिले भइरहेको हुन्छ नि कुरा त।
तपाईँलाई गाली गर्नेहरूले बुझ्छन् पनि होला नि त आजको दिनबाट। खासमा तपाईँले
त्यही भएन
के रहेछ त एक्चुअल ट्रुथ?
स्पष्ट रूपमा भनिदिँदाखेरि
किनभने कुराहरू त्यस्तै आएको छ होइन, हजुरले सुन्नुभएको छ, हजुरकै फ्यामिली थ्रुबाट नै कुरा त्यस्तो आइरहेको छ।
फ्रेन्ड्स हो, अब सलोनसँग भेट्दाखेरि जहिले करिश्मालाई पनि भेटिरहेको हुन्छु। सो हामी सबै ब्रो भइसक्यो, त्यही भएर मैले त्यही भएर ब्रो नै भनेको।
ए ओके, ब्रो भन्नुहुन्छ करिश्माजीलाई?
हजुर, करिश्मा हाम्रो ब्रो नै हो हजुर।
ए ओके ओके, तपाईँले चाहिँ के भन्नुहुन्छ त सलिनजीलाई?
म त सलिन दाईलाई दाई नै भन्छु। अनि हजुर अब एकदमै राम्रो छ बन्डिङ, चिनेको पनि यत्रो वर्ष भइसक्यो, तर I think सलोनभन्दा आजकल बढी मसँग हिँड्नुहुन्छ दाईहरू।
ए दाई, ओके। ओके, लास्ट जाँदा जाँदै जस्तै ड्याडीको हुन्छ नि 10 वर्ष पछाडि एज अ डिरेक्टर उहाँले फर्के भनेर भनिराख्नु भएको छ एज पिआरको थ्रुबाट होइन। डिरेक्टर वाइज चाहिँ उहाँ कतिको तपाईँलाई एकदमै राम्रो लाग्छ, एकदमै पर्फेक्ट लाग्छ एज अ डिरेक्टर?
मैले लास्ट टाइम भने जस्तै पनि ड्याडीले रिस्क लिन नडराउने मान्छे हो कि होइन। सो ड्याडीले त्यो रिस्क लिइराख्नुहुन्छ, which is very nice. अनि ड्याडी चाहिँ कस्तो खालको हुन्छ नि, सबैजनालाई चान्स दिनुपर्छ, नयाँ मान्छे पनि आउनुपर्छ, नयाँ प्रड्युसर नयाँ एक्टर एक्ट्रेसलाई चान्स दिनुपर्छ भन्ने खालको सोचाइ गर्नुहुन्छ नि त। So he is doing great. अझ यो वर्ष पिआर आएको छ, नेक्स्ट इयर अझै बेटर अझ राम्रो सिनेमाहरू आओस्, अल the best भन्न चाहन्छु।
ओके, एउटा लास्ट क्वेसन एड गरिहालेँ, जस्तै आफ्नै ड्याडी चाहिँ डिरेक्टर भएकोले गर्दा पनि हुन्छ नि, मलाई पनि प्लिज एउटा रोल है भनेर तपाईँले कहिले टेबल टक गर्नुहुन्छ कि गर्नु न ससुरा बुवासँग?
छैन छैन, त्यस्तो कुरा हुँदैन। हजुर
तर आजकल करिश्माजीलाई सुरु सुरुमा हामीले होइन म्युजिक भिडियोमा नि देख्न पाइँदैन थियो, आजकल हजुरलाई यता देखिराख्न पाउँदाखेरि चाहिँ खुसी लाग्छ। तपाईँलाई नि बस्नेत परिवारको अलिकति सरे जस्तो लाग्छ क्या।
होइन, त्यस्तो होइन। म क्याबिन क्रू हुनुभन्दा अगाडि म खास यो मोडलिङ इन्डस्ट्रीमै थिएँ। सो ढिला चाँडोको कुरा हो, सायद म यही इन्डस्ट्रीमा आउँथेँ होला, तर पछि अब बिहे भएपछि अलिकति क्वेसन फरक भयो, म क्याबिन क्रू भएँ। तर अब अहिले छोडेर फेरि म ब्याक टु यही फेज आउँदैछु। Let's see मेरो भाग्यमा के लेखाएको छ त्यही हुन्छ।
Thank you.
Think सबै परिवारको तपाईँहरूले इन्टरभ्यू लिएर भ्याइसक्नुभयो, सोध्ने क्वेसन सोधिसक्नुभयो, कहिले पनि मलाई आएर के हो कसो हो त भन्नुभएको छैन होइन। सो म यो विषयमा नबोलेकै राम्रो, तपाईँलाई जसरी इच्छा लाग्छ त्यसरी न्युज बनाएर हाल्नुहोस्।
त्यही भएर सोधेको नि, कसैले सोधेन भनेर खासमा चाहिँ।
होइन होइन, ठिकै छ, म न्युजभरि छाइरहेको छु, ठिकै छ, it's okay, no comments.
त्यसले गर्दा तपाईँमाथि त विभिन्न क्वेसनहरू उठाए नि त पब्लिकले, क्लियर गरिदिनुहोस् न वास्तविकता के हो।
अब होइन, यस्तो क्लियर गर्न त तपाईँहरूले पहिला सोध्नुपर्ने हो नि त। तपाईँहरूले अब
भेटै हुँदैन तपाईँसँग, कसरी सोध्नु त? आज भेट भएको बेला सोधेको त्यही भएर
रेको भरमा जति पनि तपाईँहरूले बनाउनु भयो नि न्युज होइन, अब तपाईँहरूले यसरी सोच्नु कि लेख्दाखेरि तपाईँहरूले अब मलाई त क्यामेरा पछाडि पनि त तपाईँहरूले मलाई पर्सनली चिन्नुहुन्छ नि त होइन। न्युज छाप्दाखेरि चाहिँ अलिकति रिसर्च गरेर अलिकति जानेर बुझेर होइन, तपाईँहरूसँग मेरो नम्बर त नभएको होइन, करिश्मा चाहिँ के हो भनेर सोध्न पनि त सक्नुहुन्थ्यो नि त, त्यो त मलाई कसैले पनि गर्नु भएन। सो अब
एक कल पनि आएन त्यत्रो मिडियाभरि तपाईँ छाइरहँदा।
होइन, त्यो ठिकै छ। आज क्यामेरामा दर्शक सामु
हजुर आएन।
ठिक छ।
साक्षी राखेरै यो कुरा सोधेको हो क्या हामीले।
आज पिआरको बारे अब कुरा गरौँ न होइन।
खासमा चाहिँ आज मौका मिल्यो भेट्न होइन, तपाईँमाथि कति आरोपहरू लागेछन्, आरोप एउटा स्पष्टीकरण दिने ठाउँ पनि हो होइन।
अब किन आज फ्यामिलीको कुरामा, फ्यामिलीको त जहिले भइरहेको हुन्छ नि कुरा त।
तपाईँलाई गाली गर्नेहरूले बुझ्छन् पनि होला नि त आजको दिनबाट। खासमा तपाईँले स्पष्ट रूपमा भनिदिँदाखेरि।
त्यही भएन के रहेछ त एक्चुअल ट्रुथ? किनभने कुराहरू त्यस्तै आएको छ होइन, हजुरले सुन्नुभएको छ, हजुरकै फ्यामिली थ्रुबाट नै कुरा त्यस्तो आइरहेको छ।
अब यस्तो यहाँ मैले जय अंकल अघि देखिरहेको थिएँ, नभए म छेउमै उभिएर सोधिदिन्थेँ के हो कसो हो भनेर होइन। I think तपाईँहरू मुभी जर्नलिस्ट हो नि त, मुभीको बारेमा लेखेको राम्रो, आज पिआरको प्रिमियर छ यसको बारेमा लेखेको राम्रो, फ्यामिली इस्युतिर नजाऊँ होला, no comments again, thank you.
Okay, यो हुन्छ नि दुईजनाको एकदमै
अहिले अब शोभित दाईको फिल्मको बेलामा सलोन दाई बाहिर हुनुहुन्छ, के हो खास कुरा?
हामीले नि कस्तो कोइन्सिडेन्स भए जस्तो लागिरहेको कि होइन, तर त्यस्तो चाहिँ होइन। उहाँहरूको अहिले सलोन एउटा विक्रम भन्ने मुभीको सुटिङमा हुनुहुन्छ, अनि यो चाहिँ सर्दा सर्दा हाम्रो साथीको बिहे पनि छेकियो अनि यो प्रिमियर पनि छेकियो, यस्तो भइरह्यो। तर यो बनाएर प्लान गरेर चाहिँ होइन, त्यस्तो हुन पुगेको हो खासमा।
हो, अरू त केही नै होइन नि, किनभने ठ्याक्कै त्यस्तो त्यस्तो देखिँदो रहेछ क्या फेरि।
त्यस्तो अब यस्तो यो तपाईँहरूलाई त कस्तो कस्तो लाग्छ लाग्छ, हुँदै नभएको कुरा पनि लाग्छ, तर त्यस्तो होइन, त्यो धेरै नसोचौँ। जस्ट ऊ आफ्नो सुटिङको लागि गएको हो, मोस्ट प्रोभाब्ली ज्यानको फर्स्ट विकमा आउनुहुन्छ होला।
यो फुल चाहिँ कसले दियो? एकदम फुल पकडिराख्नु भएको छ, यो फुल कसले दियो तपाईँलाई आज?
को एकजना अघि बहिनी हुनुहुन्थ्यो नि, उहाँले दिनुभएको सोधे को
ए ओके ओके, आज सलोनजी नआउनु भएको मौकामा कसैले गरे हो कि भनेर सोधिहालेको नि खासमा फुल दिने हिम्मत कसले गर्यो भनेर।
होइन, उहाँले मलाई होइन, भाउजूलाई कसैले हिम्मत गर्दैन।
होइन, एकदम रेड हट भएर आउनु भएको छ, व्हाइट फुल टक्क दिँदाखेरि सुहाइरहेछ कि त्यही भएर।
धन्यवाद, तर मलाई छोरी मान्छेले नै दिनुभयो हो।
ए ओके, सलोनजी सेफ हुनुहुन्छ त्यसो भए।
उहाँ सधैँ सेफै हो।
ओके, त्यसै हुन्छ नि।
तपाईँको अपडेट्सहरू तपाईँकै फ्यामिलीले हेर्न पाएन भनेर गुनासो आइरहेछ होइन?
हजुर।
तपाईँको अपडेट्सहरू तपाईँकै फ्यामिलीले हेर्न पाउनु भएन भनेर आइरहेछ गुनासोहरू, ब्लक गर्नुभयो कि भनेर त्यस विषयमा अझै थप केही?
सब पिआर हेरेर भर्खरै मात्रै निस्किनु भयो, कस्तो लाग्यो दाइ तपाईँलाई चलचित्र? दोस्रो पटक हेर्नुभयो तपाईँले?
मैले पहिलोचोटि नै हेरेको थिएँ, त्यो बेला नि एकदमै राम्रो लागेको थियो र अहिले दोस्रोचोटि हेर्दा नि एकदमै राम्रो लागिरहेछ होइन। पिआरको बारेमा भन्नुपर्दा यसको जुन इन्टरभलनिरको ट्विस्ट अनि इन्डिङको ट्विस्ट होइन, यो टर्न एन्ड ट्विस्ट यति मजाको छ होइन, सस्पेन्स पार्टहरू पनि यति मजाको छ कि होइन। पहिला पनि म एकदम त्यो यो फिल्म हेर्दाखेरि एकदमै अचम्म परिरहेको थिएँ होइन, छक्क परिरहेको थिएँ। आज दोस्रोचोटि हेर्दा पनि होइन एकदमै मजा आयो होइन। एकदम पिआर चाहिँ होइन एकदम बेस्ट लागिरहेछ र यो पिआर भन्ने फिल्म प्रत्येक नेपालीहरूले हेर्नै पर्ने फिल्म हो। किनभने होइन हाम्रो देशमा कुनै पनि घरमा अहिले विदेशमा नगएको घर परिवार पाउन एकदमै मुस्किल छ होइन। विदेशमा जाने नेपालीहरूले त हेर्नै पर्छ भने होइन, जसको परिवारको सदस्य विदेश जानुभएको छ होइन, उहाँहरूले पनि हेर्नै पर्ने कथा बनेको छ होइन। र विदेशमा बस्ने नेपालीहरूलाई कति दुःख छ, हामीले नेपालबाट हेर्दा त होइन एकदम विदेशमा छ, अमेरिका छ, अस्ट्रेलिया छ, क्यानाडा छ, जापान छ होइन, तर त्यहाँ बस्ने नेपालीहरूलाई कति गाह्रो छ, के के छ भन्ने कुरो होइन यसमा खुलस्त देखाइएको छ भने होइन। यसमा साथसाथै रोमान्टिक पार्टहरू होइन, एकदम सस्पेन्स पार्टहरू, थ्रिल पार्टहरू होइन, सबै एकदमै बेस्ट छ। पिआर भनेर एकदम कोही पात्रहरू विदेश गयो, विदेशको कथा होला भन्ने मात्रै नसोच्नु होला, त्यो त छँदैछ। साथसाथमा एउटा रोमान्टिक एकदमै नयाँ खालको रोमान्टिक स्टोरी, त्यसमा सस्पेन्स, थ्रिल होइन, ट्विस्ट एकदम राम्रो छ। शोभित बस्नेत दाईको चाहिँ होइन आजसम्मको अरू फिल्महरू पनि बेस्ट थियो, यो झन् महा बेस्ट छ।
ओके, हस्, thank you so much दाइ।
हस्, धन्यवाद, नमस्ते, जय पिआर।
ओके, मात्रै पिआर हेरेर निस्किनु भएको छ, कस्तो लाग्यो दी हजुरलाई?
मुभी एकदमै युथफुल छ, युथहरूले एक किसिमको लेसन पनि पाउनुहुन्छ सिनेमामा। इन्टरटेनिङ वेमै शोभितजीले आफ्टर लङ टाइम एउटा राम्रो मेसेज पनि कन्भे गर्नुभएको छ र स्पेसली युथहरूलाई हेर्दा चाहिँ एकदम इन्गेजिङ मोमेन्टहरू ज्यादा क्रिएट गर्नुभएको छ। अनि न्यू एक्टरहरूले पनि आफ्नो साइडबाट चाहिँ एकदमै म्याक्सिमम् एफोर्ट लाएर धेरै ठाउँमा न्यू फिलै गराउनु भएको छ होइन। So movie is nice.
सबै कलाकारहरूको एक्टिङ कस्तो लाग्यो? डेब्यू गर्नु भएको छ कलाकार।
डेब्युमा यतिसम्मको पर्फर्मेन्स, त्यो पनि नयाँ, मतलब अस्ट्रेलियामा यहाँ जस्तो सजिलो हुँदैन सुटिङ गर्न, त्यो ठाउँमा पनि उहाँहरूले लोकेसन, आर्टिस्ट, म्यानेजमेन्ट सबै प्रपर देखेको भएर आर्टिस्टको पनि लेभलप भएको छ होइन। अझ नेक्स्ट नेक्स्ट गर्दा उहाँहरू पनि भोलिको दिनमा राम्रो हाम्रो यहाँ भइरहेको आर्टिस्टहरूको कम्पिटिटर हुन सक्नुहुन्छ। Thank you.
दुवैतिर अग्लो अग्लो मान्छे पऱ्यो, म बिचमा पऱ्यो। विनिता के छ?
ठिक छ दाइ, ल ठिक छ दाइ, कस्तो फिल भइरहेछ?
एकदम बवाल। पिआर मैले एकचोटि पहिला पनि हेरिसकेको हो होइन, आज दोस्रोचोटि हेर्न आइरहेको छु। एकदमै राम्रो फिल्म बनेको छ नि, मलाई पहिला पनि लागेको थियो। आज दोस्रोचोटि हेर्दा मलाई कस्तो महसुस हुन्छ त्यो अहिले फिल्म हेरेपछि फेरि भन्छु। र अग्रिम हाम्रो नवकलाकारहरूलाई अहिलेदेखि नै होइन शुभकामना, एकदमै राम्रो गर्नुभएको छ दुवैजनाले होइन। अब यो फिल्म सिद्धिएपछि होइन उहाँहरू दुईजना नै छाउनुहुन्छ, त्यो कन्फर्म छ।
हस् दाइ, हस्, thank you दाइ।